कार्तिकको महिनाभरि जसले यी पाँचवटा कामहरू गर्न सक्यो र जसले यी पाँचवटा कामहरू गर्यो भने सम्झिनुहोस् उसले साक्षात जीवनमा मोक्षको गति प्राप्ति गर्यो। सदैव ऊ अपार सुखी बनो, समृद्धि बनो, ज्ञानमय भक्तिमय उसको जीवन सदैव बनिरहने गर्दछ। भगवान सदैव उसको दाहिने बन्नुहुने गर्दछ र जुन सत्संकल्पित कार्यहरू पूर्ण बन्दै र शरीरहरूमा आरोग्यता, खुसी र अनन्त अनन्त भगवानको कृपा र आशीर्वादहरू सदैव प्राप्ति भइरहने गर्दछ, जसले तपाईलाई वाक सिद्धि दिने गर्दछ। जुन आश्विन शुक्ल पक्षको पूर्णिमादेखि लिएर कार्तिक शुक्ल पक्षको पूर्णिमासम्मको समय अवधि भनेको कार्तिक महिनालाई विशेष गरेर लिने गर्दछन्। यो कार्तिक महिनाभरि विशेष गरेर हाम्रा ठूला ठूला पर्वहरू जस्तै रहेको छ दीपावली, यमपञ्चकहरू, त्यस्तै गरेर रमा एकादशी र त्यस्तै गरेर हाम्रो जुन चतुर्मासको व्रतलाई पूर्ण गर्ने हरिबोधनी एकादशी पनि विशेष गरेर यही अन्तर्गत कार्तिक महिनामा पर्ने गर्दछन्। यसमा दीपदानको ठूलो महत्व रहेको छ र यसमा दीपदान गर्नाले सारा नरक योनिमा भएका प्रेतत्वहरू अथवा जुन गति प्राप्ति नगरेका जुन हाम्रो कुल वंशमा भएका कुनै पनि एउटा पितृहरू हुनुहुन्छ भने पनि उनीहरूले सद्गति प्राप्ति गरेर भगवानको धाममा प्राप्ति गर्नुपर्दछ भनेर भनिएको छ। अरू केही गर्न नसके पनि कार्तिकमा दीपदान गर्नाले भने सहस्र हजारौं जन्मसम्म गरिएका पाप र यो अहिलेसम्म दिवा अनि रात्रिमा गरिएका पापहरू पनि छुटेर जान्छन् भनेर पनि यहाँ विशेष गरेर यहाँ वर्णन अनि बताइएको छ। त्यसैले सबैले सप्रेमसँग, सभक्तिसँग, अभावले नभएर भगवानको भावले पूजन अर्चनहरू गरेर स्नान आदि कार्य अवश्यमेव गर्न नभुल्नुहोला। यो भनेको वर्षमा एकपटक मात्रै हामीले प्राप्ति गर्दछौँ यो कार्तिकको महिनामा। र यो जुन कार्तिकको महिना भगवान दामोदर वासुदेव भगवानहरूको लागि दामोदर भगवान विष्णुलाई, तुलसी मैयालाई पूजन अर्चन गर्ने विशेष महिनाको रूपमा पनि लिने गर्दछ। सके चतुर्मासभरि व्रत गर्ने, नसके चतुर्मासको पहिलो व्रत अनि अन्तिम व्रत जसलाई हरिशयनी एकादशी जुन आश्विन शुक्ल पक्ष अथवा जसलाई असार शुक्ल पक्षको एकादशीमा प्रारम्भ गरी त्यस्तै गरेर व्रतलाई साङ्गे गर्ने कार्तिक शुक्ल पक्षको जुन एकादशीलाई लिने गर्दछ, जुन एकादशीको नाम रहेको छ हरिबोधनी एकादशी। नभए यसै यो कार्तिक मास अन्तर्गत पर्ने व्रत हो। त्यसैले हाम्रो जीवनमा यो समयमा भगवानको आराधना गर्दा, भक्ति गर्दाखेरि, दीपदान गर्दाखेरि पनि पापको नाश भएर पुण्यको उदय प्राप्ति गर्ने गर्दछ। मित्र अनि महानुभावहरू, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक अवश्य गर्न नभुल्नुहोला र ओम श्री सूर्यनारायणाय नमः, लक्ष्मी नारायणाय नमः भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव बनिरहोस्, हजुरका सत्संकल्पित कार्यहरू पूर्ण हुन्। भगवान श्रीमन नारायणसँग यही नै प्रार्थना। र विक्रम सम्वत 2082 साल कार्तिक कृष्ण पक्ष यानि असोजको 22 गते बुधबारको दिनदेखि लगेर हाम्रो जुन कार्तिकको 19 गते बुधबारको दिनसम्म भने यो व्रतहरू विशेष गरेर पूर्ण रहने गर्दछ, जसलाई कार्तिक स्नान भनेर भन्ने गर्दछौँ। अब के के रहेका छन् त यी पाँचवटा कुराहरू जसले हाम्रो जीवनहरूमा पाप नाश भएर पुण्यको उदय गराउने गर्दछ र हामीले भगवानसँगको एउटा दिव्य बाटोलाई अगाडि बढाउने प्रेरणा हामीलाई दिने गर्दछ। र सबैभन्दा पहिले रहेको छ कार्तिकमा भने स्नान गर्नु सबैभन्दा पुण्यदायक मानिने गर्दछ र अवश्य नै सम्भव भए सधैँ स्नान आदि कार्यहरू गर्नु, त्यो पनि सम्भव नभए अवश्य नै विशेष पर्वहरू जस्तै एकादशी हुन्छ, त्यस्तै गरेर चतुर्दशी हुन्छ, त्यस्तै गरेर औँसी रहन्छ र त्यस्तै गरेर हाम्रा जुन राधा अष्टमी हुने गर्दछन्, त्यस्तै गरेर यी प्रदोष व्रतहरू रहने छन्। मुख्य मुख्य दिनहरूमा पनि तपाईँले स्नान आदि गरेर भगवान सूर्यनारायणको खुब भक्ति र आराधना गर्न सक्नुहुन्छ। जसको जन्मकुण्डलीमा सूर्यनारायण नीच भएका छन् भने उसले त कार्तिकको महिनामा अमलाका बिरुवाहरू लगाउने, जुन कार्तिकको महिनामा पिपल आदि बडका वृक्षहरू लगाइदिने र जुन जो पूजनीय वृक्षहरू रहेका छन् तिनीहरूमा दीपहरू दान गर्नाले पनि ग्रहजन्य पीडाहरू पनि निवृत्ति हुन्छ र सूर्यनारायणको साक्षात कृपा आशीर्वाद पनि तपाईँको जीवनहरूमा रहिरहने गर्दछ। यो त रहेको थियो स्नान भनेको। स्नान गर्दाखेरि हाम्रो स्तन भनेको शरीर पवित्र हुने गर्दछ भने भगवानको नाम यदि मन्त्रहरूको जप गर्यौँ भने हाम्रो मन पवित्र हुने गर्दछ। पहिला बाहिरी देखावटी स्तनलाई पवित्र गरेर भित्री हृदयलाई पवित्र गर्नको लागि मन्त्रको जप पनि अनिवार्य रहेको छ। यो कार्य पनि अवश्य गर्न नभुल्नुहोला। अब जुन दोस्रो नम्बरमा रहेको छ के कार्यहरू गर्ने त, जुन रहेको छ दीपदान। भगवानलाई यो भनेको दीपावलीको समय पावन पर्व पनि रहेको छ अथवा यही पक्ष अन्तर्गत भने हाम्रा दीपावली, हाम्रा भाइटिकाहरू, यमपञ्चकहरू पर्ने विशेष गरेर महिना रहेको छ। त्यसैले दीपावलीलाई दीपै दीपको पर्व पनि भनेर भनिने गर्दछ, बत्ती बत्तीको पर्व। त्यसैले भगवानलाई सम्झेर भगवानलाई दिव्य आरती गरेर जुन तुलसीको मठमा झलमल्ल परेका बत्तीहरू बालिदिनु पनि तपाईँको गृहमा सुखको प्रतीक हो अथवा समृद्धिको प्रतीक हो र धन प्राप्तिको विशेष शुभ मार्ग हो भन्ने कुरा पनि विशेष गरेर वर्णन गरिएको छ। भगवानको अगाडि जसले यो कार्तिकको महिनामा दीपदान गर्दछ भने जसरी बलेको दीपले अन्धकार नाश गर्दछ र मरेपछि पनि हामीले कुनै पनि अन्धकार नरकहरूको यात्रा भोग्नु पर्दैन भनेर हाम्रो धर्मशास्त्रमा यसको पनि विशेष गरेर वर्णन गरिएको हामीले पाउने गर्दछौँ। र अब ढिला नगरेर तेस्रो प्रस्तुतितिर म अगाडि बढ्दैछु, जुन रहेको छ तेस्रोमा रहेको छ जुन रहेको छ तुलसी मैया, तुलसी रानी र भगवान विष्णुको सेवा आराधना पूजा भनेको सबैभन्दा ठूलो रहेको छ। किनकि तुलसीलाई सेवा गरेर हुर्काएर बढाएर पूजन अर्चनहरू गरेर जुन यो अन्तिम महिना जुन भगवान अथवा देवी स्वरूप मानिएर लक्ष्मी स्वरूप मानिएकी तुलसी मैयालाई विवाह आदि कार्यहरू गर्ने महिनाको रूपमा पनि हामीले यसमा लिने गर्दछौँ, जसमा तुलसी विवाहको पनि विशेष महत्व पनि रहिरहेको छ। र त्यसैले जसले सप्रेमसँग स्वभावसँग र जौ तिल चन्दन अक्षतहरूले जसले तुलसी मैयाको पूजा गर्यो भने उसको घरमा अखण्ड सुख, अखण्ड शान्ति, अखण्ड अनि समृद्धि अवश्यमेव प्राप्ति हुने गर्दछ। त्यसैले कार्तिकको महिनामा गर्नै पर्ने अब एउटा जुन तेस्रो काम रहेको थियो, जुन भगवानको सेवा, ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानको नाम जप गर्नु र त्यस्तै गरेर भगवानका दिव्य स्तुतिहरू, भगवानले एउटा गर्नु भइरहेको लिनुभएको अवतारको एउटा वर्णन गरिएका श्रीमद् भागवत, भगवत गीता र त्यस्तै गरेर जुन जो तुलसी स्तोत्रहरू यी पाठ गर्नाले पनि जन्म जन्मान्तरदेखि गरिएका पापहरू नाश भएर हाम्रो जीवनहरूमा पुण्यको उदय प्राप्ति हुन्छ। पुण्यको उदय हुँदाखेरि हाम्रो सत्कर्म हुन्छ र सत्कर्मले हामीलाई मोक्ष गति प्राप्ति गर्दछ र जीवनमा कहिल्यै पनि दुःख रहँदैन भन्ने कुरा पनि रहेको छ। अब विचार गरौँ चौथो जुन रहेको छ कार्यहरू के रहेको छ त? महत्त्वपूर्ण कार्य जुन रहेको छ दीपदानको महत्त्व पनि विशेष रहेको छ। आकाश दीपदान पनि गर्नु भनेर भनिएको छ। जसको ठूला ठूला घरहरू छन् तिनीहरूलाई आफ्नो भगवानलाई विश्व ब्रह्माण्डमा रहेको अनन्त ऊर्जा अनि अनन्त शक्तिहरूलाई प्रदर्शित गर्नको लागि ठूलो एउटा लिङ्गामाथि बत्तीको आसन लगाएर त्यसैमाथि विश्व ब्रह्माण्डमा रहेको अनन्त ऊर्जाहरूलाई जागृत गर्नको लागि, गृहमा सुख शान्तिको बढावा प्रदान गर्नको लागि दीपहरू प्रज्वलित गर्नाले पनि सारा प्रजा, सारा विश्व र सारा विश्व जगतमा पनि शान्ति र सदैव उज्यालोको सदैव प्रतीकको रूपमा विशेष गरेर बढिरहने गर्दछ। जुन कार्तिकको महिनामा विशेष गरेर कार्तिक दीपदान भनेर पनि यसको विशेष महत्व रहेको छ। गृहमा धनधान्य प्राप्तिका लागि लक्ष्मीको कृपा आराधना भक्ति गर्नाले पनि जीवनहरूमा भक्तिको उदय अवश्यमेव प्राप्ति हुनेछ। अनि पाँचौं अनि अन्तिम रहेको छ जुन रहेको छ यो जुन लक्ष्मी प्राप्तिका लागि गरिने हाम्रा जुन दैनिक कार्यहरू छन् भने लक्ष्मीलाई प्रसन्नता प्राप्तिका लागि घिउको दीपहरू पनि प्रज्वलित गर्न नभुल्नुहोला। र यस महिनाहरूमा पुण्यदायक महिना भएको कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग झै झगडा जस्ता कार्यहरू पनि नगर्नुहोला, कसैलाई झुटा आरोपहरू नलगाउनुहोला र कसैसँग पनि बोल्दाखेरि प्रेमसँग भावसँग बोल्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो शालीन स्वभाव, भद्र स्वभाव हो भन्ने कुरालाई पनि विशेष गरेर इङ्गित गर्दछ। त्यसैले यी पाँचवटा कुराहरूलाई सक्नुहुन्छ पूर्ण रूपमा व्रत बस्नुहोस्, सक्नु हुँदैन भने पनि तपाईँले जसरी हुन्छ भगवानको सेवा गर्नुहोस्, भक्ति गर्नुहोस्, आराधना गर्नुहोस्। त्यो तपाईँको लागि अहिले क्षणिक रूपमा तपाईँलाई लाभ नमिले तापनि पछि तपाईँलाई अवश्यमेव प्रदान गरिरहनेछ। तपाईँले जानी नजानी भगवानको सेवा तपाईँले गर्दै जानुभयो, तपाईँका सन्तान भक्त भएर जन्म लिन सक्दछन् अथवा तपाईँका सन्ततिहरूमा त्यो गुण र त्यो भाव र त्यो भक्ति भन्ने तपाईँको सन्ततिहरूमा विशेष गरेर बढेर जाने गर्दछ। तपाईँ नास्तिक भन्दा परम नास्तिक हुनुभयो भने तपाईँका सन्तानहरू मूर्ख भएर जन्म लिने गर्दछन्। त्यसैले न्यायको पुजारी बन्नुहोस्, न्यायको प्रतिमूर्ति बन्नुहोस्, सबैलाई नयाँ कार्यहरू गर्नुहोस्। सन्तानलाई यदि राम्रो बनाउनु छ र गृहमा धनधान्य अनि सुख शान्ति अनि समृद्धि प्रदान गर्नु छ भने यी पाँचवटा कार्यहरू भने जुन कार्तिकको महिनामा अवश्य गर्नुहोला। दामोदर स्वरूप भइरहेका श्री शालिग्रामलाई सम्झेर दीपहरू प्रज्वलित गर्नाले पनि नाना क्लेश, नाना दुःख र नाना व्याधिहरूबाट पनि निवृत्ति प्राप्ति गर्ने गरिन्छ भन्ने पनि हाम्रो धर्मशास्त्रमा विशेष गरेर उल्लेख्य रूपमा बताइएको छ। त्यसैले यी कार्यहरू अवश्य।